फर्सी नेटवर्क हेर्न कै लागि।
बदलाको कोरा नहोस्, मेरा हातहरूमा तरवार र छुरा नहोस्। म गायब भएको छैन, मेरो गीतहरू बाहिर आइरहेछन्।
फर्सी नेटवर्क हेर्न कै लागि।
उहाँ त यति धेरै एज हुनुहुन्छ, यो गीतको गीतकार पनि उहाँभन्दा त पक्कै पनि जेठै हुनुहुन्थ्यो होला होइन? त्यस कारणले गर्दाखेरि मैले त्यो अनुमान लगाएको थिएँ। पछि मेरो साथीले चाहिँ इन्टरभ्यू सुनेर हट तिम्रो अनुमान गलत भएछ भनेर उसले नम्बर टिपेर राखेको भएर यही मन बिना बाँच्न पाए गीतको सिलसिलामा हाम्रो भेट भएको थियो। सुरुमा यही गीत गाउन चाहन्छु। मन बिना बाँच्न पाए हुन्थ्यो दुई चार वर्ष, पिर पनि हुँदैन कोरा नहोस्, बदलाको कोरा नहोस्, मेरा हातहरूमा तरवार र छुरा नहोस्। Thank you.
अहिले गीत गाउनुभयो, असाध्यै राम्रो गाउनुभयो र मलाई त लाग्छ मैले भन्दा पनि धेरै मिठो गाउनुभयो तपाईँले। तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँको उज्जवल भविष्यको लागि, एउटा साङ्गीतिक उज्जवल भविष्यको लागि म प्रार्थना गर्दछु र मेरो धेरै धेरै आशीर्वाद यहाँलाई।
धेरै स्वरहरू सुनियो र अहिले नयाँ नयाँ स्वरहरू पनि आइरहेको छ। मेनुका बहिनीको स्वर यति मिठो छ, यति मेलोडी छ, त्यो तपाईँले जति गाए पनि नपुग्ने जस्तो कि। उहाँकोमा स्वर तान्दाखेरि पनि नथाक्ने, जति तान्दाखेरि स्वर चाहिँ एकदम कन्ट्रोलमा। र बहिनीको उज्जवल भविष्यको लागि म चाहिँ नि शुभकामना र शुभेच्छा राख्दछु र भविष्यमा बहिनीसित एउटा गीत गर्ने मेरो रहर छ। धन्यवाद।
हामी जमलमा आइपुगेका छौँ, जमल नाचघरमा सुन्दै हुनुहुन्छ भनेदेखि। र आज हामीसँग मेनुका पौडेल हुनुहुन्छ। मेनुका पौडेललाई धेरै समयपछि हामीले भेट्यौँ। मेनुका जी, के छ हालखबर?
ठिक छ,
के गर्दै हुनुहुन्छ हिजो आज?
हिजो आज यत्तिकै हो, गानाहरू रेकर्डिङ आफ्नै आफ्नै बिजी छ।
ठ्याक्कै आज चाहिँ यो यहाँ तपाईँलाई भेट्नुको खास कारण चाहिँ के थियो?
आज चाहिँ आदरणीय सर गीतकार साहित्यकार सुभाष चन्द्र ढुङ्गेल सरको मुक्तक वाचन प्रोग्राम थियो, कार्यक्रम थियो, अनि यही प्रोग्राममा हामी आएका थियौँ, त्यस कारणले आज भेट भएको छ।
ओके, गीत गाउने काम चाहिँ कतिको भइरहेछ तपाईँको?
भइरहेछ, गीत गाउने काम त हल्का फुल्का भइ नै हाल्छ, त्यही नै हो।
पछिल्लो समयमा नेपाल आइडल पछि यहाँसम्म आइपुग्दाखेरि कतिवटा गीत जति रेकर्ड भयो तपाईँको?
खै गनेकै छैन, गनेकै छैन।
भनेपछि दर्जन कट्यो के?
दर्जन त 3 दर्जनै कटिसक्यो होला गीत त।
रेस्पोन्स चाहिँ कस्तो पाइरहनु भएको छ तपाईँले?
एकदमै खुसी छु, सबैले माया गरिदिनु भएको छ, त्यही भएर रेडियो अडियोबाट पनि माया गरेर आइदिनु भएको छ। एकदम धेरै धन्यवाद छ सबैजनालाई।
खासमा चाहिँ यो धेरै समय ग्याप हो नि त, मेनुका चाहिँ कहाँ हो, के हो,
छैन नि, म ग्याप भएको छैन। म युट्युबमा गीतहरू लिएर आइरहेको छु, गीतहरू मेरो रिलिज भइराखेका छन्। इन्टरभ्यू मात्रै कम्ती दिएको हो मैले, नत्र म गायब भएको छैन, मेरो गीतहरू बाहिर आइरहेछन्।
के कस्तो रेस्पोन्स पाइरहनु भएको छ तपाईँको गीतहरूबाट चाहिँ? व्यक्तिगत रूपमा तपाईँले युट्युबमा राख्दैपछि कस्तो कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको छ?
सबैजनाले चाहिँ अब एक दुईवटा डान्सिङ नम्बर पनि गरिदिनु भयो हुन्थ्यो मेनुका भनेर कमेन्ट पठाउनु भएको थियो। उहाँहरूकै प्रतिक्रिया अनुसारले डान्सिङ नम्बरहरू हिजो छोडेर अस्ति मात्र रेकर्डिङ भएका छन्, प्रतीक्षा गर्नुहोला, डान्सिङ नम्बर पनि आउँदैछ।
कस्तो खालको गीत, कुन गीत कसले सङ्गीत गर्दै हुनुहुन्छ, कसको शब्द हो,
यसको चाहिँ शब्द चाहिँ भूपेन्द्र महत जो अहिले युएसमा हुनुहुन्छ, र यसको सङ्गीतकार मेरो आदरणीय दाजु हरिलमसाल सरको सङ्गीत रहेको छ, वरिष्ठ सङ्गीतकार हुनुहुन्छ, उहाँको सङ्गीतमा आउँदैछ गानाहरू।
त्यो कस्तो खालको छ अलिकति, त्यो कस्तो खालको गीत हो?
अहिले सुनाउन मिल्दैन। यो चाहिँ रोमान्टिक सङ हो। एउटा प्रेमिकाले एउटा आफ्नो प्रेमीलाई चाहिँ मलाई लभ गरे गर, होइन भने नगर भन्ने किसिमको गाना छ होइन।
सक्छौ भने झिक दिलबाट टन्टै सकिन्छ, नबाँच्न बाँसुरी लन्ठै सकिन्छ। यो गानाबाट एकदमै आश गरेको छु मैले दर्शक श्रोताहरूबाट। यही नै हो,
भनेपछि फाइनल भइसक्यो गीत कि बाँकी छ?
फाइनल हुन बाँकी छ
फाइनल हुनु बाँकी छ। आइडललाई कतिको मिस गरिरहनु भएको छ?
धेरै नै। नेपाल आइडल अब आउँदैछ पनि होइन। नेपाल आइडल अब जुन ठाउँबाट आफू आयो त्यो ठाउँलाई त आफू आएको धरातल त बिर्सिन भएन, त्यसले गर्दा एकदम मिस गरिरहेको छु।
को कोलाई, को को साथीहरू चाहिँ को को सम्झिरहनु भएको छ?
सबैजना जो जो हुनुहुन्छ आइडलमा टप 18 जो जो हुनुहुन्थ्यो हामीसँग कुरा हुन्छ, भेटघाट हुन्छ, हामीसँग सम्झिने मात्र होइन कि रिलेसनको भावना पनि छ कि।
अब नयाँ नेपाल आइडल चाहिँ कस्तो होला तपाईँलाई के लाग्छ अब चाहिँ?
I don't know, त्यो मलाई थाहा छैन।
नेपाल आइडल फेरि पनि त्यहाँनिर तपाईँहरूको पर्फर्म रहन्छ कि रहँदैन, केही केही छ यसो भेटघाट भइरहेछ?
त्यो पनि केही पनि थाहा छैन मलाई। यो चाहिँ अब पछि नै थाहा हुन्छ होला।
ओके, नेपाली गीत सङ्गीत नेपाली चलचित्रमा चाहिँ कतिवटा जति भयो? अस्ति लास्ट टाइम चाहिँ हामीले लिलीबिली थियो है, लिलीबिली थियो।
चलचित्रमा लास्ट टाइम एउटा मात्रै गाएँ, अब बिस्तारै हेरौँ।
कतिको प्रस्तावहरू आइरहन्छ तपाईँलाई नेपाली चलचित्रबाट चाहिँ?
के को लागि? नेपाली चलचित्रबाट एक दुईवटा गानाहरू आएका छन्, अब पछि हेरौँ के हुन्छ, हेर्दै जाउँ होइन। यो भविष्यको कुरा अगाडि नै अवलम्बन गरेर हुँदैन, त्यसले गर्दा भविष्यमै सोच्न पर्ने हुन्छ।
हजुर। ओके, मेनुकाजीलाई सुन्दै गर्नुभएको, हेर्दै गर्नुभएकोहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
सबैजनालाई धेरै धेरै धन्यवाद छ सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा। साङ्गीतिक यात्रा अगाडि बढाउने क्रममा जो जसले टप 11सम्म पुर्याउन सपोर्ट गर्नुभयो सबैजनालाई धन्यवाद छ र हार्दिक आभार प्रकट गर्न चाहन्छु सबैजनाप्रति। गीत सङ्गीतलाई माया गरिदिनु होला, गीत सङ्गीतलाई अझै धेरै उठाउनको लागि लाइक कमेन्ट सेयर गरिदिनु होला, आफ्नो प्रतिक्रियाहरू दिनुहोला भन्न चाहन्छु।
ओके, जाँदा जाँदै भोइस नेपाल पनि आउँदैछ, के चाहिँ यस्तो कम्पिटिसनहरूतिर फेरि जाने विचार छ मेनुका तपाईँलाई?
होइन, नेपालको कन्टेक्स्टमा चाहिँ छैन मेरो जाने विचार।
हजुर,
अब अरू भनेको बाँकी हेरौँ के हुन्छ,
भरे इन्टरनेसनल रूपमा जानुहुन्छ तपाईँ अब?
अब हेरौँ के हुन्छ, अब हेरौँ,
भनेपछि हामीले शङ्का गर्नुपर्ने हो मेनुका चाहिँ अब भनेपछि इन्डियाको रियालिटी सोहरूतिर जाँदैछ कि क्या हो, अनुमान लगाउनु पर्यो।
अब त्यो भविष्यले बताउँछ।
ओके, तपाईँको उज्जवल भविष्यको साङ्गीतिक करियरको उज्जवल भविष्यको हामी कामना गर्छौँ। Thank you so much मेनुकाजी, thank you.
धन्यवाद छ।
Farsi network हेर्नकै लागि।